नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम सँगसँगै हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आज हामी तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापासँग कुराकानी गर्दैछौँ। विशेष गरेर समग्र तनहुँ जिल्लाको शान्ति सुरक्षा र यो कार्यालय मातहत हुने सेवाका कुराहरू, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन, सुशासनका कुराहरू, मातहतका कार्यालय सँगसँगै अहिले यो कार्यालयले राष्ट्रिय परिचय पत्र उहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ आइसकेपछि पालिका स्तरबाटै राष्ट्रिय परिचय पत्र वितरणको काम भयो स्थानीय तहबाट। यसले पनि सर्वसाधारणलाई सहज भएको छ भने नागरिकता सिफारिस चाहिँ अनलाइन तहबाटै, अनलाइनबाटै गर्ने प्रबन्ध गरिएको छ। यद्यपि यसमा कतिपय सेवाग्राहीले चाहिँ झन्झटिलो भयो, अनलाइन इन्टरनेटका समस्या विविध पाटो पनि छन्। हामी यसबारे पनि कुराकानी गर्छौँ। एसई परीक्षा पनि चलिरहेको सन्दर्भ छ। अहिले यतिखेर यो वन डढेलोका कुराहरू सँगसँगै राजमार्ग स्तर उन्नतिको क्रम पनि तीव्र गतिमा भइरहेको छ। पछिल्लो समयमा पूर्वी खण्डको तुलनामा पश्चिम खण्डमा अलि गति सुस्त थियो। अहिले सबैले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढिरहेको भनिरहनु भएको छ। सवारी दुर्घटनाका कुराहरू पनि छन्। यिनै समग्रमा रहेर हामी कुराकानी गर्दैछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद धन्यवाद।
अब यहाँ त यसभन्दा अगाडि स्थानीय तहमा लामो समय काम गरेर आउनुभयो होइन, अहिले गृह मन्त्रालय मातहतको यो कार्यालयमा यहाँले नेतृत्व गरिरहनु भएको छ। कस्तो अनुभूति भइरहेछ यो समयमा?
अब कामको हिसाबले नेचर फरक फरक भयो नि अन्ततोगत्वा सेवाग्राही सन्तुष्टि नै हो। सेवाग्राहीलाई कसरी हामीले बढीभन्दा बढी सन्तुष्ट हुने गरेर सेवा प्रवाह गर्ने हो, यी कुराहरू हुन्। लगभग अब अलि बढी सुरक्षाका चुनौतीहरू कुराहरू जोडिन्छ, यहाँ विवादको कुराहरू जोडिन्छ, तथापि काम गर्ने शैली र चाहिँ ऊ चाहिँ एउटै हो, उद्देश्य चाहिँ अन्तिम उद्देश्य चाहिँ एउटै हो, त्यही हिसाबले हामीले काम गरिरहेका छौँ।
अब तनहुँ जिल्ला चाहिँ सबैको केन्द्रको रूपमा यो एक हिसाबले हेर्ने हो भने पृथ्वी राजमार्गको पनि होइन अधिकांश भाग यहीँ पर्ने, अनि राजनीतिक पार्टी सँगसँगै यो त्यो हिसाबले राजनीतिक दृष्टिले पनि यो अलिकति महत्त्वपूर्ण भनेर चिनिने जिल्ला हो। त्यो हिसाबले हेर्ने हो भने काम गर्न चाहिँ कतिको सहज रहेछ होइन? भनौँ न ठुला नेताहरू रहेको ठाउँमा कतिपय ठाउँमा समस्या अनि सहज पनि हुन्छ भन्ने छ। तपाईँले त्यो हिसाबले चाहिँ कसरी लिनुहुन्छ?
होइन, यस्तो अब जुन नेता भयो भने हामीले काम गर्ने चाहिँ जनताको लागि हो र जनताको लागि काम गर्दाखेरि सबैबाट सपोर्टै पाइएको छ, सहयोगै पाइएको छ। त्यस्तो अप्ठ्यारो असहज परिस्थिति चाहिँ छैन यहाँ। अझसम्म म आउँदाखेरि म भनौँ आएको अब लगभग 5 महिना पुरा हुँदैछ, पर्सि 13 गतेबाट 5 महिना पुरै बस्दाखेरि अझसम्म समस्या कुनै हिसाबले पनि समस्या आएन। जति आएका छन् कामहरू गर्ने कुरामा आएका अलिअलि समस्याहरू त्यसलाई आफैले हामीले न्यूनीकरण गरेका छौँ। कतिपय कुराहरू समन्वय पनि गरेका छौँ, विभिन्न कार्यालयहरूसँग, राजनीतिक नेतृत्वहरूसँग पनि हामीले समन्वय गरेका छौँ। त्यो समन्वयको हिसाबले काम गरेका छौँ हामीले।
यहाँ आउने बित्तिकै सेवा प्रवाहलाई चाहिँ म पहिलो प्राथमिकता दिन्छु भनेर पत्रकार सम्मेलनमा पनि यहाँले भन्नुभएको थियो। त्यही अनुरूप जो राष्ट्रिय परिचय पत्र बनेकाहरूको लिन पनि यहीँ सिडिओ कार्यालय आउनु पर्थ्यो। देवघाटको मान्छे होस्, रिसिङ घिरिङका दिनभरि बिताएर एक रात बसेर त्यो लिएर जानु पनि बाध्यता थियो। तपाईँले आइसकेपछि पालिका तहमा पठाइदिनु भयो। यसले चाहिँ सहज भयो, राम्रो गर्यो भने सम्भवतः यो पहिलो तनहुँ होइन जिल्ला प्रशासन कार्यालय पहिलो पनि हो। कसरी तारतम्य भयो? अरू पालिका अरू प्रशासनले नसकेको गृहले कसरी सपोर्ट गर्यो तपाईँलाई?
यस्तो हो, यसमा चाहिँ के हो भने मैले यहाँ आइसकेपछि लगभग 60,000 प्लस चाहिँ राष्ट्रिय परिचय पत्रहरू प्रिन्ट भएर आएका, तर लिन आउने क्रम चाहिँ एकदम थोरै भएको अवस्था थियो। अनि यहाँ कार्यालयमा ती परिचय पत्रहरू भरिएर बसेका, तर व्यक्तिले जसले फोटो खिच्नुभयो उहाँले उहाँको हातमा नपरेको अवस्था थियो। त्यो भइसकेपछि केही गर्नुपर्छ, यो चाहिँ हात हातमा पुऱ्याउनुपर्छ है भनिसकेपछि मैले हाम्रो स्टाफहरूले सल्लाह गरेँ। अनि पालिकाहरूमा पनि सल्लाह गरिसकेपछि ल हामी सर्टिङ गरेर तपाईँहरूको पालिकामा पठाउँछौँ र पालिकाले वितरण गर्ने व्यवस्था गरौँ, अरू टेक्निकल सपोर्टहरू म विभाग मार्फत गर्छु भनिसकेपछि उहाँहरू ओके हुनुभयो। त्यस पछाडि मैले विभागमा, राष्ट्रिय पञ्जीकरण विभागमा मैले कुरा गरेँ। कुरा गरिसकेपछि उहाँहरूले हामीलाई सजिलै यो एउटा पाइलट प्रोजेक्ट पनि हुन्छ सर, अनलाइन सरी यो चाहिँ स्थानीय तहको आफ्नै आइडी खोल्ने भनेको पहिलो पटक तनहुँले गर्दछ, यसमा हामी सपोर्ट गर्छौँ। यसले तनहुँले राम्रो गर्यो भने अरू जिल्लामा पनि हामी 77 जिल्लामा यसलाई कार्यान्वयन गर्न सक्छौँ भनेपछि उहाँहरूले सपोर्ट गर्नुभयो। सबै पालिकाहरूको हाम्रो 10वटा पालिकामा चाहिँ स्थानीय तहको आफ्नो छुट्टै आइडी छ, त्यही आइडी खोलिदिइसकेपछि हामीले सर्टिङ गऱ्यौँ। हामी 60-65 हजार चाहिँ आइडी कार्ड थियो, सबै सर्टिङ गरेर प्रत्येक पालिकामा वितरण गऱ्यौँ। कतिपय पालिकामा वितरण सुरुवात गर्न म पनि गएँ, हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि जानुभयो। त्यस पछाडि पालिकाको प्रमुखहरूले पनि असाध्यै राम्रो इनिसिएसन लिएर बाँड्नुपर्छ, हाम्रो चाहिँ जनताको सेवा घर दैलोबाट घर दैलोमा पुर्याउनुपर्छ भन्ने हिसाबले उहाँहरूले पनि त्यसलाई असाध्यै राम्रो सपोर्ट गर्नुभएको छ। त्यो हिसाबले चाहिँ हामीले वितरण सुरु गऱ्यौँ।
तर पालिका स्तरमा आफ्नै गाउँघरमा पुगिसकेपछि पनि त्यहाँ चाहिँ परिचय पत्र थुप्रिएर बसेका गुनासा छन्, ती चाहिँ डेलिभर चाहिँ किन भएन छन्?
होइन, मैले लगभग यहाँ पठाइसकेपछि नि 3 पटक चाहिँ मैले परिपत्र गरिसकेको छु, फोन पनि गरेको छु। समस्या के रहेछ भन्दा त्यो सुरुमा परिचय पत्र बनाउनेहरू धेरै जसो विदेश जानुभएको रहेछ। विदेश गइसकेको व्यक्तिहरूले त्यहाँ चाहिँ बायोमेट्रिक नगरिकन लिन नमिल्ने हुँदा अरूलाई बुझाउन मिल्दैन, त्यो कारणले गर्दा रोकिएका त्यो छन्। अर्को चाहिँ इन्टरनेट एक्सेस पनि नभएको कारणले लिन आउँदाखेरि मात्रै दिनुपर्ने अवस्था भयो र जानकारी हुँदाहुँदै पनि मान्छेहरू लिन आउनु भएको छैन। अनि मैले अझ त्यसलाई के भनेको छु भने तपाईँहरूले अफलाइन वितरण गर्ने व्यवस्था मिलाउनुहोस्, त्यसमा टेक्निकल सपोर्ट हामी गर्छौँ र प्रत्येक ओडामा पनि तपाईँहरूले कार्यान्वयन गर्ने गरेर हजुरले चाहिँ वडा अध्यक्षज्यूहरू मार्फत अथवा वडा सदस्यहरू मार्फत क्याम्पेनै गरौँ पनि भनेको छु मैले, हुन्छ पनि भन्नुभएको छ। सायद केही समयमा त्यो सुरुवात पनि होला।
हजुर, त्यो अफलाइनको लागि पनि त्यस्तो केही प्रक्रिया अगाडि बढेको छ अफलाइन रूपमा पनि दिन, किनकि ग्रामीण भेग छन् प्रायः जसो होइन, इन्टरनेट नचल्दिने, लिन जाँदाखेरि फर्किनु पनि कतिपयले त्यो पनि गुनासो गर्नुभएको छ।
हो, अफलाइनमा दिन मिल्छ। अफलाइन दिइसकेपछि त्यो इन्टरनेट चल्ने ठाउँमा त्यहाँ ल्याइसकेपछि अनलाइन गरिदिने हो, धेरै गाह्रो छैन, विधि त्यही नै हो। पहिला चाहिँ अफलाइन दिइसकेपछि त्यसलाई ल्याइसकेपछि फेरि त्यसलाई अनलाइन चाहिँ गर्नुपर्छ, तर अफलाइन गर्न वितरण गर्न अप्ठ्यारो छैन।
यो त राष्ट्रिय परिचय पत्र भयो। अब सँगसँगै अर्को हाम्रो हामी होइन 16 वर्ष पुरा भएपछि पाइने नागरिकताका कुरामा पनि यहाँले अलिकति होइन सेवा प्रवाहलाई चाहिँ चुस्त बनाउनुपर्छ भनेर अनलाइन माध्यमबाट चाहिँ अब सिफारिस गर्नुपर्छ वडाबाटै होइन भनेर त्यो सुरुवात भयो।
हजुर,
त्यसले सहज बनाएको छ कि सँगसँगै होइन कतिपयले चाहिँ असहज पनि भयो, इन्टरनेट चलेन होइन, यो समस्या रहेछ भनेर वडाबाट गुनासो आउने गर्छ। यसमा पछिल्लो के छ प्रगति?
अब यस्तो यो खास चाहिँ अहिले त गृह मन्त्रालयले निर्णय गरेर अनिवार्य गर्नु भनिसकेको छ, तर हामीले चाहिँ के गर्यौँ भने हामीले म पोखरा बस्दाखेरि पनि सुरुवात गरेर पालिकाबाट वडाबाट चाहिँ सिफारिस गर्ने भएर अनलाइन सिफारिस गर्ने भएर हामीले प्र्याक्टिस गरेर आइसकेका थिएँ। मैले पनि आफूले प्र्याक्टिस गरिसकेका थिएँ। त्यो हिसाबले म आइसकेपछि केही समय पछाडि पुस 15 देखि हामीले अनिवार्य रूपमा यसलाई चाहिँ अनलाइन सिफारिस, नागरिकताको अनलाइन सिफारिस गर्ने, त्यो चाहिँ नयाँ नागरिकताको सन्दर्भमा मात्रै हो। फेरि प्रतिलिपिको सन्दर्भमा अहिले त्यो सिस्टम नबनिसकेको कारणले गर्दा प्रतिलिपिको सन्दर्भमा छैन, तर नयाँ नागरिकता लिने सन्दर्भमा चाहिँ अनलाइन सिफारिस हामीले अनिवार्य गरेका हौँ। र अनिवार्य गर्नुभन्दा अगाडि पहिला चाहिँ मन्त्रालय मार्फत जिल्ला प्रशासनको कर्मचारीहरूलाई तालिम दिएर त्यस पछाडि जिल्ला प्रशासन कार्यालयले सबै पालिकाको IT हेर्ने र सिफारिस गर्ने, त्यसै गरी वडा सचिवहरूलाई पनि तालिम दिएर अब हामी गर्न सक्छौँ भनिसकेपछि उहाँहरूलाई हामीले अनिवार्य गराएको हो। तथापि कहिलेकाहीँ केही त्रुटिहरू आइपुग्छ, कहिलेकाहीँ अप्ठ्यारोको महसुस त हुन्छ, तथापि हामी जति अप्ठ्यारो भए पनि हामी अन्ततोगत्वा जाने भने आइटीमै हो। किनभने यसले दुई तिनवटा कुरा राम्रो गर्दो रहेछ। एउटा नक्कली नागरिकता बन्ने जुन सम्भावना हुन्छ त्यसलाई निरुत्साहित गर्नु रहेछ। अनि मान्छेको जन्म दर्ता र नागरिकतामा मितिहरू फरक पार्ने, नम्बरहरू फरक पार्ने अथवा बाबुआमाको चाहिँ नाम फरक पर्ने कुराहरूलाई पनि त्यसले चाहिँ क्याच गर्नु रहेछ र त्यसले चाहिँ मिस्टेक हुन दिँदो रहेछ। त्यसले गर्दा पनि त्यो कुरा सहज गर्नुपर्छ भन्ने हिसाबले हामीले लागू गरेका हो। र अहिले चाहिँ लगभग त्यति गुनासो आएको छैन। अब कहिलेकाहीँ इन्टरनेट नचल्ने भने त अब त्यो प्राविधिक समस्या हो, त्यसलाई चाहिँ अब कहिलेकाहीँ हामीले प्रविधि प्रयोग गरिसकेपछि कहिलेकाहीँ अप्ठ्यारो त महसुस भइहाल्छ।
अर्को सुशासनको कुराहरू गर्दा जिल्ला प्रशासन कार्यालयले दिने सेवालाई चुस्त मात्र बनाएर भएन, यहाँ मात थुप्रै कार्यालयहरू छन्, सङ्घीय कार्यालय होइन, प्रदेश कार्यालय मातहतका कार्यालयहरू छन्, ती कार्यालयका सेवाहरू पनि जनतासँग जोडिने नै भए होइन। बेला बेलामा गुनासो पनि आउँछ होइन, आर्थिक लेनदेनका कुरा आयो हालै मात्र होइन, सार्वजनिक पनि भए। सेवा प्रवाहलाई चाहिँ चुस्त बनाउन सबै कार्यालयको तपाईँ आइसकेपछि गरेका सुधारका काम चाहिँ के छन् नि?
हामीले प्रत्येक महिना हामीले चाहिँ कार्यालय प्रमुखहरूको बैठक राख्छौँ र कहिलेकाहीँ त्यस्तै केसहरू आयो भने विषयगत कार्यालयहरूसँग नै हामी बस्छौँ। त्यो भइसकेपछि प्रत्येक पटक मेरो एउटै इस्यु हुन्छ, सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र मितव्ययी बनाउने। र यो ढङ्गले काम गर्न सकिएन भने हामी चाहिँ यो सिस्टमभन्दा बाहिर जान्छौँ है। त्यो भएर हामी सिस्टमभित्र बसेर जनतालाई कसरी सर्भिस डेलिभरी क्वालिटीको दिने त्यो कुरामा मैले सधैँ सचेत गराएको हुन्छु। र आफ्नो कार्यालयमा काम गर्दा बिचौलियाको प्रवेश नहोस्, कुनै पनि आधारमा तपाईँहरूले बिचौलिया प्रवेश गर्न पाउनुहुन्न भनेर स्पष्ट निर्देशन दिएको छु, मैले परिपत्र नै गरेको छु। र कहिलेकाहीँ हामी अनुगमनमा पनि गएका हुन्छौँ, तथापि कहिलेकाहीँ केही घटनाहरू भएका छन्, ती कुराहरू चाहिँ प्रत्येक कार्यालय, किन भन्दा जिल्ला प्रशासन मात्रै सबैले हेरेर भ्याउँदैन, प्रत्येक कार्यालय प्रमुख अथवा कार्यालय कर्मचारी उत्तरदायी हो।
त्यो हिसाबले र ती कर्मचारी नै उत्तरदायी हुनुपर्छ र कार्यालय प्रमुख पनि उत्तरदायी हुन्छ र सबै जिल्लाको समग्र हिसाबले हामी पनि उत्तरदायी हुन्छौँ। जिल्ला प्रशासन कार्यालय अथवा प्रमुख जिल्ला अधिकारी त्यसको उत्तरदायित्व लिनुपर्छ र यो सेवा प्रवाहलाई राम्रो बनाउन र सजिलो बनाउनलाई चाहिँ हामीले गर्ने प्रयास चाहिँ निरन्तर छ, भइरहेको छ।
जस्तो झन्डै झन्डै आधी महिना भयो, आधी वर्ष भयो होइन, हुन लाग्यो। यो समयमा त्यस्ता कर्मचारीलाई प्रोत्साहन गर्ने होइन, या त्यो होइन गलत गर्न खोज्नेलाई चाहिँ निरुत्साहित गर्ने त्यो काम भएको छ कि छैन?
होइन, अब यो गलत काम गर्नेलाई त निरुत्साहित गर्नैपर्छ होइन, त्यही अनुसार गर्नुपर्ने कारवाही पनि गर्नुपऱ्यो, जुन हामीले नियममा दिन्छ होइन, कार्यविधिमा दिन्छ, त्यो नियमअनुसार कारवाही हुनुपर्छ र त्यो कारवाही गर्ने दायित्व फेरि कार्यालय प्रमुख पनि हो होइन, त्यसको निगरानी गर्ने हेर्ने काम चाहिँ प्रमुख जिल्ला अधिकारीको नै हो होइन। त्यो हिसाबले अब निरुत्साहित त गरिरहेको छ हामीले, त्यस्ता कामहरू गर्नुहुन्न है, यो काम गऱ्यो भने कारवाही हुन्छ भन्ने हिसाबले गरिरहेको पनि छ, कतिपय स्पष्टीकरण सोधिएको पनि छ। हामीले चाहिँ बेला बेला निरीक्षणमा जाँदाखेरि उपस्थित नहुने कर्मचारीलाई हामीले चाहिँ स्पष्टीकरण सोधेका पनि अवस्था छ होइन। त्यो कारणले गर्दा पहिलो त आफ्नो कार्यालयमा म काम गर्छु भनेपछि मेरो कार्यालय राम्रो हुनु पर्यो, त्यो जिम्मेवारी मेरो हो, त्यस पछाडि बाहिर हेर्ने हो होइन। अब प्रमुख जिल्ला अधिकारीले चाहिँ के गर्छ, आफ्नो कार्यालय त भइहाल्यो, सबै कार्यालयको निगरानी गर्छ, निगरानी गरे पनि छ, हामी समन्वयमा काम गरेका छौँ र कहिलेकाहीँ केही कुराहरू कानुन विपरीत भएका कुराहरूलाई नियमअनुसार कारवाहीको दायरामा ल्याएका छौँ।
सेवा दिने कार्यालय र जनता बीचको एउटा सम्बन्ध राम्रो भयो भने समग्र सरकारको तारिफ हुँदो रहेछ। त्यहाँ तल्लो तहबाट भएको गल्तीलाई पनि माथिल्लो सरकार या सरकारको प्रमुख कहाँ छ त्यहाँ गल्ती होइन तिनीहरूलाई चाहिँ होइन त्यो चाहिँ कमेन्ट गर्दा रहेछन् नेगेटिभ रूपमा। कहिलेकाहीँ यो जोडिएको हुनाले चाहिँ तपाईँले सोच्नुहुन्न हामी तल्लो तह या हामीभन्दा तल्लो तहका कर्मचारीले गरेको गल्तीको कारण समग्र रूपमा चाहिँ नेगेटिभ उठान हुँदो रहेछ भनेर?
हो, एकदम कस्तो हुन्छ भने यो नकारात्मक कुराहरू सबैतिर फिजिन्छ, चाँडै फिजिन्छ, सकारात्मक कुराहरू ढिलो फिजिन्छ होइन। जसले गल्ती गर्यो नि वास्तवमा दण्डित त उही हुनुपर्ने हो नि, तर समग्र ब्युरोक्रेसी अथवा समग्र सरकारमा जान्छ क्या, किन भन्दा त्यो असन्तुष्टि सबैको हो भन्ने हिसाबले जाँदो रहेछ। त्यसलाई चाहिँ प्रत्येक तहमा प्रत्येक लेभलमा चाहिँ हामीले त्यसलाई चाहिँ निरीक्षण गर्दै रह्यौँ र सार्वजनिक सेवालाई जनताले जे खोजेको छ त्यही बमोजिम सेवा दिनलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ। अब कस्तो भने सरकार भनेको त अब सरकार ब्युरोक्रेसी पनि हो, कार्यपालिका न्यायपालिका सबै भयो होइन। त्यो हिसाबले एउटाले गरेका गल्तीले समग्र चाहिँ सिस्टममै त्यसको चाहिँ दोषारोपण भएको हुने देखिन्छ होइन। त्यो मैले भने नेगेटिभको कुरा, त्यो हुँदाखेरि तर सबै त गल्ती होइनन् नि, सबै गलत त छैनन् नि, त्यहाँ पनि राम्रा कुराहरू छन्, ती नराम्रा कुराहरूले राम्रा कुरालाई छोपिया मात्रै अवस्था हो। तर ती कुरा चाहिँ हुन दिनुहुन्न, जिरो टोलरेन्स भन्छ नि हामी, शून्य सहनशीलता हुनुपर्छ, पक्कै पनि गल्ती गर्ने छुट कसैले पनि छैन।
हजुर, आज हामीसँग तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा हुनुहुन्छ। हामी समग्र तनहुँ र सेवा प्रवाहको कुरामा अलिकति बढी जोड दिएर कुराकानी गरेका छौँ। अहिले एसईई परीक्षा चलिरहेको छ। प्रमुख जिल्ला अधिकारी थुप्रै संस्थामा आबद्ध, तनहुँको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको पनि बोर्ड सदस्य हुने व्यवस्था छ। सँगसँगै विपद व्यवस्थापन समितिको संयोजक लगायत थुप्रै त्यो सिडिओ चाहिँ त्यो संयोजक रहने व्यवस्था छ। कहिलेकाहीँ काम गर्दाखेरि होइन समयको व्यवस्थापन गर्न पनि समस्या छ। आज हामी यो कुराकानी गर्दा पनि थुप्रै डेलिगेसनहरू भेटघाट त्यो जोडिराखेको थियो। एसई चलिरहेछ, यहाँ पनि कतिपय प्रवेश परीक्षाका केन्द्रहरूमा पुग्नुभयो होला है, कस्तो भइरहेछ समग्रमा?
यस्तो यहाँ चाहिँ जम्मा 26वटा केन्द्र छन्। 26वटा केन्द्रमा हामीले समूह बनाएर अनुगमन टोली खटाएका छौँ। म आफै पनि प्रत्येक दिन कम्तीमा पनि 4वटादेखि 5वटा विद्यालयहरू चाहिँ अनुगमनमा आफै पुग्ने गर्छु र आजसम्मको अवस्था हेर्दा तनहुँको एसई परीक्षा चाहिँ असाध्यै मर्यादित भएको देख्छु। कहीँ पनि सायद लाग्छ गडबड भएको अवस्था छैन हामीले हेर्दाखेरि, हामीले मोनिटरिङ गर्दाखेरि। र केन्द्राध्यक्षहरूलाई दिने निर्देशनमा पनि हामीले प्रष्ट भनेका छौँ कि यो चाहिँ परीक्षा भनेको तनहुँको जन्म तनहुँको चाहिँ इज्जत राख्ने चिज हो होइन। हामीले सामान्य त्रुटि गर्दाखेरि पनि भोलि तनहुँमा चाहिँ यस्तो भयो भन्ने न्युज जाने अवस्था हुन्छ। त्यसले गर्दा हामी प्रत्येक तहमा संवेदनशील हौँ र आफ्नो कामहरू दायित्व निर्वाह गरौँ र कसैलाई पनि अमर्यादा हुने काम गर्न नदिउँ भनिसकेपछि सरहरू म्याडमहरू जति हुनुहुन्थ्यो उहाँहरू एकदम कन्भिन्स हुनुभएको छ। र अहिले जति पनि केन्द्राध्यक्षहरू हुनुहुन्छ, निरीक्षक हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम चाहिँ म सन्तुष्टै मानेको छु। अझसम्मलाई मैले गुनासो गर्ने ठाउँ छैन र हामीले जति मोनिटरिङ टिम छ उहाँहरूले कहीँ पनि त्यो गुनासो गर्नुभएको अवस्था देख्दिनँ मैले।
हजुर, विपदको कुरा गरौँ। अब तनहुँ जिल्ला पनि एउटा जोखिम क्षेत्र नै पर्छ।
अब केही महिनापछि होइन बर्खाको सिजन सुरु हुन्छ। अहिले अब आग लागेका घटना हुने समय हो। यतिखेर वन जङ्गलमा आग लागे होस् या आफ्ना कारले घरहरूमा चाहिँ आग लागे भएर दुर्घटना हुने, मानवीय क्षति समेत हुने सम्भावना रहन्छ। यो तयारीमा चाहिँ कसरी जुट्नु भएको छ तपाईँहरू?
अब विपदमा विशेष गरी अहिलेको मौसम भनेको आगलागी जन्ने मौसम हो होइन, सुक्खाको अवस्था छ। यसले गर्दा लगभग हाम्रो कम्तीमा पनि 2टा 3टादेखि 4-5वटासम्म ठाउँमा दैनिक आगलागी भइरहेको अवस्था छ। भाग्यवश अझसम्म कुनै जनधनको क्षति भएको अवस्था छैन। सामान्य कहिलेकाहीँ घर गोठ चलेर एक दुईवटा पशु चौपाया चाहिँ मरेको छ। अब हामीले चाहिँ यो सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने आगलागीलाई चाहिँ मेन कुरो जनचेतना रहेछ। जनचेतना भयो भने त्यहाँ आगो चलाउनु हुन्न, त्यहाँ गएर सलाई कोर्नुहुन्न अथवा चुरोट खाएर फाल्नुहुन्न भन्ने कुराहरू मात्रै जानकारी भइदियो भने पनि त्यसले पनि ती कुराहरू दुर्घटना न्यूनीकरण गर्न राम्रो हुँदो रहेछ, प्रभाव पर्दो रहेछ। हामीले यो मौसम सुरु भइसकेपछि सबै पालिकाहरूको प्रतिनिधित्व हुने गरी एकपटक जिल्ला वन कार्यालयमा पनि हामीले यो आगलागी जन्ने विपदको न्यूनीकरणको लागि एउटा तालिम अभ्याससहितको तालिम गरेका थियौँ। अनि त्यसमा चाहिँ हामीले ड्रोन सहितबाट हेर्ने कहाँ कहाँ के के भएको छ भन्ने कुरा नि गरेका थियौँ। अनि त्यसै गरी अनि हामीले जिल्ला प्रशासन कार्यालयले पनि, जिल्ला वन कार्यालय पनि अनि जिल्ला प्रहरी कार्यालयबाट पनि सूचना प्रवाह भएको छ। यसमा चाहिँ कसैले आगलागी गरेमा त्यसमा चाहिँ कानुन बमोजिम कारबाही हुने र आगलागी नगराउनु हुन अथवा यी आगलागी जन्ने कुराहरूमा सहभागी नहुन हुन भनेर हामीले भनेका छौँ, जारी पनि गरेका छौँ। सूचना रेडियोहरूबाट पनि प्रचार प्रसार भएको छ। अब अहिले पनि हामीले 10वटा पालिकामा हुने गरेर प्रत्येक पालिकामा यो आगलागी जन्ने विपदको न्यूनीकरणका लागि र त्यो चाहिँ कसरी निभाउने, आगि लागि भइहाल्दाखेरि कसरी निभाउने भनेर अभ्याससहित गर्ने गरेर हामी तालिम पनि सञ्चालन गरिरहेका छौँ। र भोलिमा सायद भोलि मात्रै पनि आबु खैरेनीमा एउटा तालिम हुँदैछ। भनेपछि हामीले प्रत्येक पालिकामा यो तालिम पनि जनचेतनामूलक तालिमहरू पनि सञ्चालन गरेका छौँ, जसमा चाहिँ प्रत्येक वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पालिका प्रमुखज्यूहरू, त्यसै गरी त्यो विभिन्न वन समूहका चाहिँ पदाधिकारीहरूलाई बोलाएर र स्थानीय तह स्थानीय जनताहरू, त्यसै गरी सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी आर्मी ठाउँ उपलब्ध ठाउँ आर्मी सहितलाई हामीले चाहिँ बोलाएर त्यहाँ ओरिएन्टेसन पनि गर्ने गरेका छौँ। यसले पनि केही कुराहरू पक्कै पनि आगलागी जन्ने विपदलाई चाहिँ न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुग्छ जस्तो लाग्छ मलाई।
हजुर, सवारी दुर्घटना कुरा गरौँ। अहिले यो पृथ्वी राजमार्ग दुई खण्डमा विभाजन गरिएर होइन, पूर्वी खण्डको प्रगति 80% भन्दा बढी छ, पश्चिम खण्डको प्रगति अलि कमै छ। यो कालोपत्रे सकिएसँगै दुर्घटना पनि बढेका छन्। पश्चिम खण्डमा पछिल्लो समयमा चाहिँ मानिसको मृत्यु चाहिँ अलिकति बढेको अवस्था पनि छ। हुन त यो अब प्रहरी फेरि जनशक्तिसँग पनि जोडिन्छ। धेरै वर्ष अगाडिको स्रोत जनशक्तिले अहिले जनसङ्ख्या जनघनत्व डबल त्रिबल भइसकेको अवस्थामा त्यही जनशक्तिले चाहिँ काम गर्नु परेको बेला बेलामा गुनासो पनि आउँछ। त्यो तपाईँले अहिले नेतृत्व गरिरहनु भएको छ होइन, कसरी यो सवारी दुर्घटना न्यूनीकरण सँगसँगै यो जनशक्तिको पाटोलाई चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यो चाहिँ सबभन्दा हाम्रो चाहिँ के भन्छ, यो चाहिँ 72 किलोमिटर लामो सडक असाध्यै चाहिँ यो दुर्घटनाको क्षेत्र भएको छ। यसमा चाहिँ अहिले झन् यो ठुलो बाटो बनेपछि यो स्पिड, ओभर स्पिडको कारणले अनि टर्निङमा स्पिडको कारणले धेरै दुर्घटना भएको अवस्था छ। त्यसलाई चाहिँ हामीले अब कस्तो भइदियो भने अहिले जति पहिला सिसिटिभीहरू थिए, नयाँ बाटो बन्न थालेपछि, विस्तार हुन थालेपछि ती सिसिटिभीहरू पनि हटाइएको अवस्था छ। केही ठाउँमा मात्रै छ, नभए धेरै ठाउँमा हटाएको अवस्था छ। त्यो बेला चाहिँ हिट एन्ड रनको अवस्था पनि देखिने अवस्था हुनसक्छ, तथापि त्यो भएको छैन, हामीले खोजखाज गरेका छौँ। र सबभन्दा ठुलो कुरो भनेको चाहिँ यो चुनौती भनेको चाहिँ स्पिडै रहेछ। हामीले स्पिड नियन्त्रण गर्न नसक्ने भयो भने हामीले दुर्घटना न्यूनीकरण गर्न सक्दो रहेनछौँ। किन भन्दा प्रहरीले चेक जाँच गर्नलाई चाहिँ हामीले गरेका छौँ, रेगुलर गरेका छौँ, तर सीमित दरबन्दीको कारण हामी 72 किलोमिटरमा कतिजना परिचालन गर्ने, त्यसको लागि चाहिँ सबभन्दा चाहिँ जिम्मेवार चाहिँ जसले ड्राइभिङ गर्नुहुन्छ अथवा सवारी चालक जो हुनुहुन्छ उहाँले यो बाटोमा धेरै स्पिड गर्नुहुन्न भनेर स्पिड कन्ट्रोल चाहिँ गर्नुपर्ने रहेछ। यसको लागि हामीले जनचेतना गरेका छौँ, जारी गरेका छौँ, सूचना जारी गरेका छौँ, अनि बेला बेला चाहिँ आकस्मिक चेकिङहरू पनि गरेका छौँ, नियमित चेकिङ पनि गरेका छौँ। होइन, नियमित रूपमा चेकिङ गर्दाखेरि त्यो राडर गन सहितकोबाट स्पिड चाहिँ नियन्त्रण पनि गरेका छौँ। त्यसै गरी हजुरको चाहिँ यो मापसे चेक पनि रेगुलर भएको छ। त्यसले गर्दा ती हुँदाहुँदै पनि यो लामो दूरीको कारण र सीमित दरबन्दी अथवा सीमित चाहिँ ट्राफिक प्रहरीको कारणले गर्दा हामीले भने जति हामीले अपेक्षा गरे जति चेक जाँच गर्न नसकेको अवस्था छ। यसको लागि चाहिँ सवारी व्यवसाय हो अथवा समितिहरू र चालक स्वयंले पनि यसमा यही कुराहरूमा चाहिँ सचेत हुनुपर्छ। किन भन्दा कसैले कसैलाई नियन्त्रण गर्ने भन्दा आफू स्वनियन्त्रण भइदियो भने त्यो दुर्घटना न्यूनीकरण चाहिँ कम हुँदो रहेछ।
अर्को अन्तिममा अब यो शुक्ला गण्डकी सँगसँगै आबुखैरेनी ब्यास पालिकाहरूमा चाहिँ उत्खननको विषय पनि चर्को रूपमा आउने गर्छ होइन, अवैध उत्खनन भयो भन्ने गुनासो जनगुनासो आउँछ, यहाँ चाहिँ तपाईँकोमा चाहिँ कतिको आउँछ?
होइन, कहिलेकाहीँ गुनासो आउँछ, गुनासो नआएको होइन। त्यो गुनासो आउने बित्तिकै हामीले चाहिँ कहाँ भएको भनेर खोजी गरेर र कहिलेकाहीँ चाहिँ हामी आकस्मिक चेक जाँच गर्दाखेरि फेला पार्दाखेरि बिल भरपाईहरू नभएको चाहिँ त्यसरी सामान फेला पार्दाखेरि सम्बन्धित पालिकामा बुझाउने गरेका छौँ। र धेरै गुनासो चाहिँ अहिले तत्काल आइसकेका छैन। अहिले चाहिँ ठेक्का लागेर ठेक्काको सामानहरू उत्खनन गरिरहेको अवस्था छ, जुन वैधानिक हिसाबले उहाँहरूले गर्नुभएको ठेक्का र सम्झौता अनुसार भएकै छ। र केही गुनासो आएको कुरा चाहिँ हामी आकस्मिक रूपमा हामी आफै पनि सुरक्षा निकायसहित र अनुगमन टोलीसहित जाने भनेर हामीले प्लानिङ पनि गरेका छौँ सम्बन्धित ठाउँमा। र कहिलेकाहीँ हामी बाटो पर्दाखेरि त्यहाँको अवस्था जनरली हेर्ने पनि गरेका छौँ, केही छ बढी नै उत्खनन गरेका छ कि अथवा सामग्री चाहिँ मेसिन उपकरण प्रयोग गरेका छन् कि भनेर पनि हेर्ने गरेका छौँ। हाम्रो निरीक्षण चाहिँ रेगुलर छ।
हजुर, अन्तिममा अब सेवा प्रवाहसँग सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हैसियतले तपाईँ केही सन्देश छ?
अब विशेष गरी मैले के भन्छु भने सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक ढङ्गबाट काम गर्ने हो भने जनताले चाहना गरेका सेवा हामीले प्रवाह गर्न सक्छौँ। आफ्नो ठाउँबाट के गर्न सकिन्छ, हाम्रो सीमित स्रोत साधनलाई परिचालन गरेर के गर्न सकिन्छ। जस्तै मैले यहाँ आउने बित्तिकै सुरुमै क्युआर कोड को जेनेरेट गरेर हामीले चाहिँ गुनासो कार्यालयको गुनासो, जिल्ला प्रशासन कार्यालयको गुनासो, उपभोक्ताको गुनासो, ती दुईटै गुनासोहरू प्राप्त गर्ने गरी क्युआर कोड हामीले चाहिँ सार्वजनिक गरेका थियौँ। त्यसै गरी क्युआर कोड मार्फतै हाम्रो जिल्ला प्रशासन कार्यालयले गर्ने सेवा प्रवाह दिने सेवा प्रवाहलाई चाहिँ देखिने क्युआर कोडबाट देखिने गरी त्यो व्यवस्था पनि हामीले गरेका छौँ। त्यसै गरी अब अनलाइन पनि ल्याइयो, त्यो कसको लागि भन्दा त्यो जनताको लागि हो नि त, जनताको लागि ल्याइयो। अब राष्ट्रिय परिचय पत्र घर घर पालिका पालिकाबाट वितरण गर्ने व्यवस्था गर्यो, त्यो पनि जनताको लागि हो। भनेपछि हामीले जनताको लागि के गर्न सकिन्छ, कुन हिसाबले सोच्ने होइन, सकारात्मक हिसाबले सोचेर अलि मिहिनेत गर्ने हो भने पक्कै पनि हामीले आफ्नो सर्भिसमा क्वालिटी दिन सकिन्छ। अब जिम्मेवारपूर्वक ढङ्गले गरिएन भने त हेर्नुहोस् अब दुःख पाउने जनताले हो। त्यही भएर जनतालाई हामीले पिपल सेन्ट्रिक भन्छ नि होइन, जनकेन्द्रित गरेर काम गर्न खोजियो भने पक्कै पनि सफल भइन्छ। र सबै मैले राजनीतिक तहमा रहनुभएका, नेतृत्व तहमा रहनुभएका पालिका प्रमुखज्यूहरू, त्यसै गरी कर्मचारी साथीहरू होइन, सबैले हातमा हात मिलाएर हातीमाला गरेर जनताको माग, जनताको इच्छा अनुसारको काम गर्ने अवस्था रह्यो भने पक्कै पनि जनताबाट हामीप्रतिको गुनासो कम हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
यहाँ हुनुहुन्थ्यो तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।